राजेश हमाल चाहिँ घुम्न आउँथ्यो अरे कि डेटिङ गर्लफ्रेन्ड लिएर। अनि मेरो चाहिँ गर्लफ्रेन्ड छैन, यदि गर्लफ्रेन्ड भयो भने म पनि यहाँ डेटिङ आउँछु भन्ने चाहिँ लागिरहेछ मलाई पनि। ल guys, welcome to my new vlog. म चाहिँ आज रानीवनमा आएको, यहाँ भिडियो सिडियो बनाउन चाहिँ रानीवनमा आएको थिएँ। रानीवन चाहिँ पुरा शान्त भइरहेछ, यहाँ मान्छेहरू त्यति आउँदो रहेछ, पुरा झ्याउकिरीहरू झ्याउ झ्याउ च्याउ च्याउ गरेर कराइरहेछ। अनि म चाहिँ यसपट्टि भिडियो बनाउन आएको। त्यस राम्रो छ वनहरू चाहिँ, सानो एरिया भए पनि राम्रै छ पस्नलाई। अनि पुरै राउन्डिङमा बाटो रहेछ, त्यसपट्टि यताबाट पछाडिबाट नि बाटो छ, राउन्ड मारेर तल जाँदा चाहिँ राम्रो छ बाटो। अनि शान्त, त्यो सहरै सहरको बिचमा एउटा हरियाली जङ्गल देख्न सक्नुहुन्छ। ठुल्ठुला छ रुख पनि बुढा बुढा। अनि झ्याउकिरीहरूको झ्याउ झ्याउले गर्दा चाहिँ आनन्द दिलाउँदो रहेछ होइन। चारैतिर बस गाडी मोटरहरू कराइरहेको हुन्छन्, दिक्क लाग्छ नि त। अब यहाँ आउँदा चाहिँ आनन्द लाग्दो रहेछ। अनि जस मुड फ्रेस हुन्छ यहाँ आउँदा। सबैजना त्यहाँ आएर घुमिसक्नु भएको छ होला। म चाहिँ सेकेन्ड टाइम हो, योभन्दा पहिला एकचोटि भिडियो गर्नु गएको थिएँ, अनि फेरि आज पनि भिडियो गर्नुपर्ने थियो, त्यही भएर भिडियो गर्नु देख्न सक्नुहुन्छ। यतापट्टि यति ठुलो यो पिपलको त होइन, कोही के यस्तो बोट हो, खतरा रहेछ यो बोट चाहिँ, यति ठुलो बोट छ। ए कपाल दामी छ। यो रानी वन चाहिँ त रानी बारी भन्ने ठाउँमा होइन, यो रानीबारी हो। रानीको बारीमा चाहिँ छ यो ठाउँ। यता गङ्गोबाट भित्र छिर्नुपर्छ, त्यो सामु बस्तीबाट भित्र छिर्नुपर्छ, यता बसबाट। अनि हेर्न सक्नुहुन्छ सहरको बिचमा चाहिँ रानीबारी छ होइन। यहाँ चाहिँ पहिला पहिला राजेश हमाल चाहिँ घुम्न आउँथ्यो अरे कि डेटिङ गर्लफ्रेन्ड लिएर। अनि मेरो चाहिँ गर्लफ्रेन्ड छैन, यदि गर्लफ्रेन्ड भयो भने म पनि यहाँ डेटिङ आउँछु भन्ने चाहिँ लागिरहेको छ मलाई पनि। अनि यहाँ बसेर पुरा गफ हान्नुपर्छ। अनि अहिले चाहिँ राजेश हमाल आउनु छोडेर उता माथि घर बनाएर, पहिला चाहिँ नजिकै थियो नि त घर के भन्ने ठाउँमा, अनि मैले ठ्याक्कै बिर्सेँ। त्यही भएर यहाँ चाहिँ डेली आउँथ्यो अरे कि बिहान बिहान एक्सर्साइज गर्न बाइक पनि आउँथ्यो अरे यहाँ हिँड्नलाई, मर्निङ वाक। अनि गर्लफ्रेन्ड लिएर पनि आउँथ्यो अरे। अनि पुरै राउन्ड छ, माथिको राउन्डिङ छ, यो त बाटो पुरै राउन्ड छ। अनि तलबाट छिरेपछि धेरै ठुलो छैन तर राम्रो छ। यो चाहिँ यस गङ्गापुबाट ट्याक्क भित्र छिरिसकेपछि रानीबारीमा रेड एङ्गलबाट छिर्नुपर्छ। पुरै म चाहिँ राउन्ड मार्दैछु। अनि हेर्न सक्नुहुन्छ हावा चलिरहेछ, टक्क दामी छ नजाराहरू, एकदम राम्रो देखिरहेछ सिनहरू चाहिँ। ट्याक्क लामखुट्टेले पुरै टोकेर चाहिँ खराब भइरहेछ। यहाँ चाहिँ लामखुट्टे लामखुट्टे लाग्दो रहेछ। वन चाहिँ दामी छ होइन, रुखहरू एकदम राम्रो राम्रो छ, देख्न सक्नुहुन्छ पुरै यस्तो दामी छ, हरियाली पुरै झ्याउकिरीहरू झ्याउ झ्याउ गरेर चाहिँ रमाइलो हुँदो रहेछ। सबले भन्छ महिलालाई हेप्यो भन्छ होइन, महिलालाई चाहिँ पछि पार्यो हेप्छ पुरुषहरूले भन्छ होइन। लास्टमा कुरो बुझ्ने हो भनेदेखि त राजाबारी छैन रानीबारी छ, अनि रानी पोखरी छ राजा पोखरी छैन, अनि रानी वन छ राजा वनै छैन होइन। केटीहरूलाई धेरै चाहिँ माया गरे भएर चाहिँ होइन बिग्रिया हो कि यो देश, त्यही भएर यस्तो खराब भइरहेछ। यहाँ चाहिँ एउटा ठुलो रुखमा चाहिँ मन्दिर रहेछ, मन्दिरमा गएर घन्टा बजाउनुपर्छ। ट्याङ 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 ट्याङ। गाइज राजा न साजा बजाउनु मेला भएको छ बाजा, भोक लाग्यो अब जानुपर्छ, गएर खानुपर्छ खाजा। त्यही हो गाइज। अब हामी चाहिँ म चाहिँ घर जाँदैछु, एकछिनमा भइसक्यो, अब यहाँ भिडियो सिडियो खिचिसक्यो। अब एकछिनमा चाहिँ हामी घर जाने भनेको भोक लाग्यो, त्यही भएर गएर खाजा खानुपर्छ।
हेलो दाइ, हाम्रो भिडियो ल।
के छ ल
हेलो गाइस, हामी पनि रानी वन घुम्न आएको ल, बाई बाई।
ल बाई बाई। भाइहरू पनि घुम्न आएर छ होइन, यहाँ भाइहरू चाहिँ खुसी भइरहेछ। उनीहरू चाहिँ अब यहीँतिर होला सायद, त्यही भएर नजिक भएर नि भिडियो अब घुम्न लागेको होला। हामी यस्तो बेलामा चाहिँ मलाई बच्चापनको याद आयो, हामी पनि तिनजना साथीहरू थियो, दिनभरि खोलामा गएर चाहिँ खेलेर बिहानदेखि बेलुकासम्म नखानु नपिउनु होइन, दिनभरि खोलामा माछा मार्ने भने जाने, खेल्ने, पौडी खेल्ने, अनि ढुङ्गामा सुत्ने, तातो ढुङ्गामा, अनि पौडी खेल्यो, अनि बेलुका भएपछि घर आउने, त्यस्तो गर्थ्यो हामीले चाहिँ होइन। जस रमाइलो थियो बच्चापन चाहिँ, अहिले ठुलो भइसकेपछि चाहिँ त्यस्तै परिस्थिति अनुसार चाहिँ हरेक चिजहरू गर्दै जानुपर्छ। त्यही भएर चाहिँ बच्चापनमा चाहिँ धेरै खुसी हुन्थ्यो, साथीभाइसँग रमाइलो गरिन्थ्यो। अहिले चाहिँ त्यस्तो परिस्थिति छैन, त्यस बेला बेलामा रमाइलो चाहिँ गर्नुपर्छ गाइस होइन।